That. Check this pump. Pump नै छैन यार, pump.
My first ever MacBook, in fact my first ever Apple product. Damn, it feels so premium. Now we'll get back to this in a while. अब चाहिँ पहिला हामी पुरानो ल्यापटपको बारेमा अलिकति कुरा गरौँ। So this is the machine जसले मेरो 3 वर्षसम्म साथ दियो, just like my ex, but she is still better than her. यसमा मैले आफ्नो फर्स्ट कोड लेखेँ, यसमा मैले भिडियो एडिटिङ सिकेँ, यसमा मैले फ्रिल्यान्सिङ स्टार्ट गरेँ, यही ल्यापटपबाट मैले मेरो फर्स्ट इन्कम जेनेरेट गरेँ। यही ल्यापटपको यही 720p resolution भएको ब्लर क्यामेराबाट मैले मेरो फर्स्ट क्लाइन्ट पनि क्लोज गरेँ एन्ड what not. र आज 3 वर्षपछि यसलाई मैले अपग्रेड गर्ने बेला आइसकेको छ। सो यसको जर्नी मेरो साथमा यति नै थियो। अब म यसलाई भाइलाई दिइहाल्छु, म चाहिँ अपग्रेड गर्छु। यो सुरुमा किन्दा चाहिँ यसमा 8 GB RAM थियो, पछि मैले अपग्रेड गरेर 16 बनाएँ। यसमा 512 गिगाबाइट SSD थियो, त्यसलाई पनि मैले रिसेन्टली 2 महिना अगाडि अपग्रेड गराएर 1 TB बनाएँ। र आज यो मसिनलाई म एन्टायरली अपग्रेड गर्न गइरहेको छु। So let's go, Mac store जान्छु र त्यहाँ म्याकबुक लिऊँ। Signing off Windows HP Victus 15. Oof, this is so sick, man. अहिले म यसलाई घर लिएर आइसकेको छु, सबै सेटअप गरिसकेँ। अब अलिअलि केही बाँकी छ, म बिस्तारै कस्टमाइज गर्दै गर्छु, अझै 1-2 दिन लाग्ला। But this is so damn cool. मैले अनबक्सिङ पसलमै गरिसकेको थिएँ। डब्बामा एउटा ल्यापटप र चार्जर बाहेक केही पनि थिएन। अब स्पिकर टेस्ट गरौँ। साउन्ड चाहिँ यस्तो छ, दामी लाग्यो मलाई। Brightness is good. मैले यो माथिको ट्रान्सप्यारेन्ट केस पनि लगाएँ। अब कुरा गरौँ स्पेक्सको। So this is MacBook Air M4, 16 GB RAM, 256 GB SSD, base variant obviously, midnight black color. यसको लागि मैले 2 दिन एक्स्ट्रा रोकेँ यो कलरमा लिनलाई। एन्ड अभियसली मैले बेस भेरिएन्ट लिएँ किनकि यसको प्राइस र पावर कम्पेयर गर्दा चाहिँ this is like the most worth it MacBook till date. Otherwise थोरै केही पनि अपग्रेड गर्न खोज्दा 30-40 हजार एक्स्ट्रा हाल्नु परिरहेको थियो। लाइक मलाई पनि 512 GB SSD लिन मन थियो, बट त्यो वर्थ it भइरहेको थिएन मेरो लागि। So I stick with 256, which is fine, I think. र पछि मलाई चाहियो भने म एक्सटर्नल SSD use गर्छु। अब क्यामेरा पनि चेक गरौँ एकपल्ट। सो गुड क्यामेरा क्वालिटी यार, I mean awesome.
High, अहिले चाहिँ म म्याकको क्यामेराबाट भिडियो रेकर्ड गरिरहेको छु। अहिले जुन अडियो पनि सुन्दै हुनुहुन्छ त्यो पनि यहीँ रेकर्ड भइरहेछ। So this is the camera quality. Video audio कस्तो आछ तपाईँले हेरिसक्नुभयो। मैले स्पिकरको साउन्ड सुनाइ नै सकेँ गीत बजाएर।
कपिराइट नै आउन सक्छ, बट तपाईँको लागि मैले गरिदिएँ। एउटा कुरा छुटाएको थिएँ, पोर्टको कुरा चाहिँ। पोर्ट चाहिँ एउटा चाहिँ चार्जिङ पोर्ट छ, त्यसपछि दुईवटा टाइप सी अनि अर्को साइडमा चाहिँ एउटा इयरफोन हाल्ने पोर्ट छ, बाँकी अरू केही पनि छैन।
किबोर्ड पनि थिच्दा चाहिँ एकदम सफ्ट किज, एकदम प्रिमियम फिल हुने सबै, and of course metal body र चार्जको त कुरै नगरौँ, 15+ आवर्स टिकिरहेको हुन्छ नर्मल युसेजमा। वेट त झन् 1.2 केजी अरे, पुरानो ल्यापटपको मेरो चार्जरको वेट त्यति होला। Track pad is like best. तपाईँ विन्डोजबाट सिफ्ट भएको हो भने चाहिँ you will love the control. एउटा कुरा चाहिँ मात्रै डिस्क्लेमर के हो भने, गेमिङ हजुरलाई गर्नु छ भने this is not for you. तपाईँ विन्डोजको बेटर ल्यापटपहरूतिर जान सक्नुहुन्छ, किनकि एयरमा झन् फ्यान हुँदैन, प्लस गेमिङको लागि अप्टिमाइज हुँदैन म्याकहरू। This is for productivity and basically gaming बाहेक जे पनि गर्नु छ भने you can consider this, but gaming गर्नु छ भने तपाईँ विन्डोजतिर जान सक्नुहुन्छ, पिसीतिर जान सक्नुहुन्छ, but not Mac. I think that is it for the video. अझै केही जान्न मन छ भने कमेन्ट गर्नु। यदि तपाईँलाई प्राइस जान्न मन छ भने गुगलमा गएर MacBook Air M4 16 256 type हान्नु, you will get that. र अझै केही जान्न मन लाग्यो, हेल्प चाहियो, सजेसन चाहियो भने कमेन्ट डाउन, म रिप्लाई गर्छु अभियसली। एन्ड अहिलेलाई यति नै, signing off, MacBook Air M4।
Hello guys, तपाईँहरू हुनुहुन्छ दीपक भ्लग्समा र आज हामी भिडियो सुट गर्दैछौँ म्याकबाट। ए दाइ दाइ दाइ।
हेलो, त्यो होइन, भोजपुरी कि टेस्ट गर न।
ल, यही दाइको म्याक।